Hello guys, good morning everyone. So आज चाहिँ धेरै दिन पछाडि म चाहिँ अब निस्किनु लागेको बाहिरतिर होइन। अस्तिको चाहिँ 2-3 दिनको पानी अगाडिदेखि नै फोन गर्नुभएको थियो दाइले चाहिँ, तर अब पानीले गर्दा बाटो पनि थिएन। सो आज चाहिँ बल्ल अलिक बाटो खुलेर चाहिँ निस्किनु लागेको गाइज होइन। अब बाटो चाहिँ एकदमै खतम छ होइन। मेरो यात्रा चाहिँ आज चाहिँ 4 नम्बर ओलनेसम्मको हो होइन। सो कस्तो हुन्छ हेरेर इन्जोय गर्नु होला गाइज। गाइज फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो चाहिँ यो भ्लगमा होइन। यो चाहिँ अस्ति 10, 11 र 12 गतेको पानीले चाहिँ एकदमै धेरै बाटो बिगारेको छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ भर्खर स्टार्टिङ पोइन्ट मात्रै हो गाइज होइन। अब अन्तिमसम्म हेर्नु होला होइन। बिच बिचमा कस्तो कस्तो बाटो अझ झन् लड्यो, कस्तो कस्तो बाटो छ भन्ने कुरा चाहिँ होइन म देखाउँछु है। यो चाहिँ अब आजदेखि चाहिँ अब भरेदेखि चाहिँ मर्मत हुने काम पनि हुन गइरहेको छ होइन। यता पर जेसिबी चाहिँ आउँदैछ होइन बाटो बनाउने। यस्तै छ। यो चाहिँ अस्ति हामीले आफै त्यो कुट्टे कुदालो गरेर बनाएको हो होइन। त्यो पुरै सब फर्केर चाहिँ ऊ भएको थियो, पुरै हिजो अस्तिसम्म दलदल थियो, अहिले चाहिँ धेरै सुकेको रहेछ है। यस्तो छ के गर्नु होइन। अफरोड भन्छ, अब हामीले चाहिँ यो अफरोड भन्दा पनि महा अफरोड हो गाइज होइन। यस्तै बाटो कुदाउनुपर्छ। अब के गर्नु, सेवा गर्नु पऱ्यो होइन। खासमा जाने बाटो चाहिँ यता हो होइन, तर धेरै अप्ठ्यारो छ भन्ने कुरा हो। बाइक चाहिँ हिँड्नेको रहेछ भन्ने चाहिँ यतैबाट जान्छु यार, भरे पर पुगेर फर्किनुभन्दा चाहिँ बरु यो बाटो अलिक सहज छ भन्ने कुरा सुने हो होइन। त्यही भएर म चाहिँ यहाँ माथि यताको केटा हो। ए ल पुरै सित्तामा कुदाउनुपर्छ होइन। केटा हो, सबै खोला भएछ। हिलो छ भनेर झन् यता हालेको त।
जाने भनेको नि मौवा।
मौवा हिँडेको होइन नि, ओलने पो हिँडेको त।
अनि मेसिन त सुरु भएन त ल।
अघि भर्खर रहेछ खानु थाल्न।
ए भनेको पङ्चर बनाइसक्यो यहाँ।
हिजै बनाइहाल्यो नि पङ्चर त, तेल थिएन अरे नि त फेरि।
आज
खै अब त्यहाँ खोल्छीमा निकै छ अरे। सानो नाम्नै दिव्य
अब यहाँ अलिकति अप्ठ्यारो छ।
कहाँ अझै अप्ठ्यारो छ यहाँभन्दा उता।
अब त आउँछ त अप्ठ्यारो।
यता त केही रहेछ त।
यो त खास छैन।
यिनीहरू मासला के अरे पानी पर्नुभन्दा अगाडिदेखि फोन गरेको मर्न आँट्यो होला गाई पनि अब त।
कतिखेर हो?
पुगेर आइहाल्ने एकछिन। ल हे कहाँ हिँडेको तिमीहरू? स्कुल गएन? किन नगएको नि? स्कुल लाग्दैछ त आज त। स्कुल किन नगएको? किन? कस्तो त्यसो हो भने? स्कुल सबैको लाग्यो त, तिमीहरूको चाहिँ के भएर लागेन? स्कुल पुग्यो अरे आएको? यो खोल्चीले चाहिँ निकै बिगारेको आम्मा यस्तो गाइज होइन। चप्पलहरू मलाई हो होइन। खानेपानीको पाइपहरू चाहिँ पुरै लखालेको छ है। यहाँ चाहिँ ग्याबिन जाली नै बगाइदिएछ होइन। अनि चाहिँ अब गाडी कुदेर कुदेर धेरै बनिसकेको रहेछ होइन।
फाइनल्ली म चाहिँ ओखरबाटै अब आइपुग्न लागेँ गाइज होइन। यहाँदेखि उताको भनेको चाहिँ अब जुन दशमी ओखरबोटेको बाटो चाहिँ हिजो नै मेसिन लगाएर खुलिसकेको चाहिँ अब कुरा सुन्नमा आएको हो होइन। अब कस्तो छ हेरौँ होइन, अब मेसिन लगाएरै खनेको हो कि अब गाडी मात्रै बाइक मात्रै छिर्ने हो होइन। त्यो चाहिँ अब आफै खुद गएपछि नै थाहा हुन्छ है। यता पनि अब एकदमै धेरै अप्ठ्यारो छ, एक्लै त गाह्रो हुन्छ भन्ने कुरा गर्दैछ साथीहरू, तर खास त्यस्तो गाह्रो चाहिँ होइन रहेछ होइन। अलिअलि अब त्यत्रो दुई तिन दिन पानी परेको हो होइन, हल्का बाढी पहिरो त भइ नै हाल्छ, तर पनि अब त्यस्तो आत्तिनै पर्ने गरी बाइकको लागि चाहिँ होइन रहेछ होइन। अब पोल लडेको रहेछ होइन, पोल चढाउने काम हुँदो रहेछ। के छ हौ सर?
यस्तै यस्तै छ हजुर।
लाग्छ।
लाग्छ एक महिना।
एक महिना घर नजाने अनि दसैँ अस्ति दिन गन्दै हुनुहुन्थ्यो त,
अब के सपना सपनै त हो त। कहाँ लाने?
पर हिँडेको आज बल्ल बाटो खुलेर। के अरिङ्गल छ है क्या? त्यहीँ माथि बनाएको रहेछ, आगो लगाइदिनु नि। अब कतिवटा छ यस्तो सोझाउनु?
आगो
यहाँ डाँडामा चाहिँ एउटा
पर त आएको थियो त केटाहरू हाम्रोतिर पनि, त्यहाँ गाउँकोहरू आएको थियो कि पर मसलेमा दुइटै कतिर लडेको छ भने।
कसैले माथि गइसक्यो त
एसियाटेक गाउँको
तर अहिले आउँदैन होला बत्ती त है, भोलिसम्म आउँछ। गाडी त आजदेखि चल्छ होला नि
चल्यो
यतादेखि उतादेखि।
खोलादेखि कोही लामो खोलासम्म आधीले अनि पारी अर्कोले अनि।
खोलासम्म एउटा आउने रहेछ, त्यहाँदेखि।
हल्लाउन अलिकति। आयो आयो। हाम्रो यो खार्ताम टोलतिर जाँदैछु होइन। बाटोको अवस्था चाहिँ एकदमै खतरा भन्दा नि खत्तम छ है। यस्तो छ केटा हो होइन, सेवा चाहिँ आफ्नो आफ्नो हुन्छ होइन, हाम्रो सेवा चाहिँ यस्तो छ। बाटो खत्तम भएछ हौ बाजे।
बाटो
के भन्नुभयो? कहाँनिर यो गाई
यही हो,
तपाईँकोमा?
मेरै हो यहीँ बाटो भल पहिरो पानीले बाटो बिगाऱ्यो नि।
खत्तम भएछ नि। हेलो आउनु त, छिर्यो नि। अलिअलि बनेको रहेछ नि त खात्रा खुत्रुक, अलिअलि खात्रा खुत्रुक बनेको रहेछ नि त। होइन छिर्छ नि यत्तिकैमा छिर्नु त, तर अलिक गाह्रो हुन्छ क्या छिर्न चाहिँ। होइन होइन, यहाँ पहिल्यै आएको थिएँ कि तपाईँहरूकोमा त। यही ठुलो गाईलाई के भएको छ ठुलो? हजुर
अरू त्यो अलिक जाति हुन लाग्यो, औषधि अरू खुवाएर यो
दुध आउँछ कि आउँदैन?
अलिअलि आउँछ।
होइन मतलब दुधै आउँछ कि बिग्रेको पिप त आउँदैन नि?
एउटाबाट चाहिँ पिप आउँछ।
पिप आउँछ। ठुलो दिन्छ कि दिँदैन?
ठुलो
अनि 40 रुपियाँ किलो दिन्छ है। ए कहिले ब्याएको हो?
फागुन
फागुनमा।
दुध चाहिँ
कति दिँदै थियो दुध चाहिँ? स्यापै घट्यो?
स्यापै घट्यो, 12 लिटर दुध अहिले त आउँदैन। यो टिप जान्छ यो थुनबाट, अर्को तिनवटाबाट पनि थोरै थोरै आउँछ, कमै कमै
अँ पुरै छेर्दै पनि रहेछ त।
हेर्दैछ पनि।
यसको खै बाछा चाहिँ यही हो?
यही हो,
एउटा काट्ने ल्याउनु।
पटक पटक पारेर त्यो एउटा थुन बाछा कि काटेर अनि ठ्याक्कै त्यो धुँदाखेरि ठिक्कै जति यति जस्तो गाँठो काटेको है,
ए चारवटै थुन बिग्रेको चाहिँ? चारवटै बिग्रेको
चारवटा होइन एउटा।
होइन, अरूबाट पनि आउँदैन भनेको होइन?
ए अरूबाट थोरै थोरै आउँछ, त्यति साह्रै चाहिँ दुख्दैन है।
कति दिन भयो ठ्याक्कै यस्तो भएको चाहिँ?
थुप्रो दिन भयो नि तपाईँलाई बोलाएको
अर्को पनि थियो नि पहिला गाई, बेच्नुभयो?
त्यो बेचियो।
हुन्छ हुन्छ, त्यही काँक्रा त के साह्रो फलेको
त्यो काँक्रा हाम्रो त बारीमा रोप्नु भएन र मम्मीले?
दिनु लु डोरी। अब होइन त्यो अघिको जस्तो पार्नु नभनेको क्या, डोरी त कहाँ खोल्नु अनि भागिहाल्छ।
डरै कसिएछ।
डरै कसिएछ। यो मलम नि मनतातो पानीले सफा गर्दै 3 चोटि जति दलिदिनु ल दिनमा यो मलम।
त्यो काँचोतिर थुनतिर सबैतिर
मजाले लुटुपुटु हुने गरी पहिला पानीले सफा गर्ने, त्यसपछि मजाले दलिदिनु।
थुनमा काँचोतिरै
सफा भएर फेरि सफा गर्ने अनि फेरि दल्ने।
परेको थियो।
कति दिन्थ्यो दुध चाहिँ?
दुध त 12 लिटर
12 लिटरसम्म बेचेको यसको?
पहिलो बेचमा
पहिला बेच्यो
अँ पहिलो बेतमा नै त्यति भएपछि त 25 जति पुग्छ नि दोस्रो तेस्रो।
पहिलो बेच चाहिँ हो यो।
यस्तै त्यो त दुध धेरै दिनेलाई नै हो क्या थुनेलो हुने भनेको।
दुध नआउनेले पो दुध बनाउँछ। त्यो उसले पर बेचियो, दुध नआउने पनि नसक्ने।
अँ ल
त्यो हाम्रो नेपालमा के भन्छ, हामी त शिवजीलाई सारुवाङ भन्छौँ होइन।
सारुवाङ गयो। माथि तुम्बे पनि छ नि यस्तो होइन, ठाडो पारेको। बाबेले पूजाआजा चाहिँ राम्रो लगाउनुपर्छ। यो चाहिँ एकदमै अक्क परे खुर्सानी पिसेको र अर्ग्यानिक हाम्रो चाहिँ यहीँको लोकल काँक्रा हो गाइज होइन। म चाहिँ अब खान थालेँ होइन, खाजा चाहिँ उहाँले काँक्रा दिनुभएको छ होइन। सो यस्तै छ केटा हो। ल त त्यो ऊ चाहिँ मलम चाहिँ राम्ररी दलिदिनु न मजाले, सफा जति सफा गर्यो त्यति। हजुर अँ त्यो दुध चाहिँ नखानु ल, भरे त्यही भरेको दुध चाहिँ
काँचोमा ल ल त्यो
अलिक गनाउँछ क्या औषधि,
डेरी हुन्छ हुँदैन।
नलानु, डेरी छुर्पी बिगारिदिन्छ। उसैलाई पकाएर दिनु।
कतिसम्म नलानु डेरी? भोलिसम्म?
अँ भोलिको बिहानको पनि नलानु कि बेलुकादेखि चाहिँ।
पर्सिदेखि चाहिँ लानु? पर्सिदेखि त हुन्छ नि।
लु राम्ररी अब देउतालाई चाहिँ चिटिक्कै बनाउनु हो।
भगवान्ले रक्षा गरोस्।
अँ अब यसो कलर सलर पनि गर्नु क्या त्यहाँ टडक्क।
गर्नु पर्यो।
लु
ल त।
ल बस्नु ल। सो गाइज होइन, मेरो चाहिँ आजको कर्म सकेर अब चाहिँ बाटो लागेको होइन। यहाँ नजिकै यो ठाउँ चाहिँ निकै गाह्रो छ है, यहाँदेखि सकेपछि चाहिँ ठिक ठिकै छ। सो यस्तै हो, काँक्रा एक भारी बोकिएको छ होइन, काँध दुख्ने गरी। ए माइकतिर झन्डै लड्यो यार। यहाँ चाहिँ ठोकिन्छ कि भन्ने लागिरहेछ मलाई चाहिँ होइन, त्यो ठोकिहाल्यो भने पनि।
सो गाइज होइन, आजको मेरो भ्लग चाहिँ अब यस्तै यस्तै नै रह्यो होइन। कस्तो लाग्यो होइन, यसो आफूलाई लागेको कुरा चाहिँ कमेन्ट स्वरूप लेखिदिनु होला कमेन्टमा। साथै मेरो चाहिँ अब यो युट्युब च्यानल चाहिँ नयाँ हो होइन, खासै अब सब्सक्राइबर पनि छैन। यदि तपाईँले चाहिँ अब सब्सक्राइब अहिलेसम्म पनि गर्नु भएको छैन भने चाहिँ मेरो प्रवीण मोटो भ्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। तपाईँले यसरी सब्सक्राइब गरिदिनु भयो भने चाहिँ यस्तै यस्तै अब नेक्स्ट मैले जानेसम्मको आफूले हिँडेको यताउता होइन भ्लगहरू बनाएर हाल्छु होइन, हेरेर चाहिँ इन्जोय गर्न पाउनुहुनेछ। यो सित्तैमा कुदाउनुपर्छ भन्दै अब फेरि पुनः नेक्स्ट भिडियोमा चाहिँ हामी फेरि भेट्नेछौँ भन्दै आजको यो चाहिँ यहीँ अन्त्य गर्छु। जानकारी गराउँदै म पनि घरतिर लागेँ साथी। So bye bye guys, bye bye.